यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब रासोपाको सभापति रवि लामिछाने हिरासतमा उहाँ हुनुहुन्छ छानबिनको क्रममा। अब यसै विषयलाई लिएर कुराकानी गरौँ। जस्तो अब यति बेला मङ्सिर 8मा चाहिँ कास्की जिल्ला अदालतले रवि लामिछानेलाई छोड्ने भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ सरकारले फेरि एकातिर अहिले पासो थापेको छ। काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ रवि लामिछाने र छविलाल जोशी विरुद्ध। अब यो स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थामा फेरि काठमाडौँमा पक्राउ पुर्जी जारी हुँदै गर्दाखेरि त्यसको अध्यक्ष चाहिँ जीबी राई नै रहेछ सर। अब यो जीबी राईलाई पक्रिसकेपछि मात्रै दुधको दुध पानीको पानी के हो भन्ने छुट्टिन्छ जस्तो पनि देखियो। यो विषयमा के भन्नुहुन्छ सर यति बेला तपाईँ?
अब मैले योभन्दा अघिल्लो अन्तर्वार्ता 2 दिन 3 दिन अगाडि दिएको अन्तर्वार्तामा पनि रविलाई अहिले तत्कालै अब छोड्ने खालको वातावरण देखिएन। सरकारले यो थुनाको समयलाई लम्ब्याउने तयारी गरिरहेको छ र अहिले काठमाडौँ जिल्ला अदालतबाट फेरि स्वर्णलक्ष्मी ठगी काण्डमा पक्राउ पुर्जी जारी भएको छ। त्यो पक्राउ पुर्जी जारी हुनुको अर्थ अब फेरि अदालतमा म्याद थपको कार्यक्रम चल्छ र अहिले तत्काल रवि छुट्ने वातावरण देखिएन। अर्को कुरा के भन्दाखेरि अब जतासुकै अब हिजो अस्तिसम्म एउटा तपाईँको सहकारीको कुरा थियो, अब गोर्खा मिडियामा पैसा ल्याएको कुरा, अहिले थुप्रै सहकारी अब चितवनको सहकारीमा बाट पनि ऋण लिएको, रूपन्देहीतिरबाट पनि ऋण लिएको, अब पोखराबाट पनि ऋण लिएको, काठमाडौँबाट ऋण लिएको, अझ सुन्दैछु वीरगन्जतिरको सहकारीबाट पनि पैसा लिएको भन्ने कुरा धेरैतिर यो जोडिएको छ।
सुप्रिम सहकारीबाट।
त्यसले गर्दा यो अब अलिकति अब साङ्लो जस्तो भयो, यो एउटा गुजुल्टिएको जस्तो भयो यो केसहरू चाहिँ। त्यसले गर्दा अब जीबी राईलाई अब ल्याएर अनुसन्धान गर्दाखेरि सबै कुरा खुल्छ, त्यो त प्रश्न हो। तर जीबी राईलाई अब कहाँ छन्, के छ, कसरी ल्याउने, योभन्दा अगाडिका सरकारहरूले पनि तुरुन्तै ल्याउने भन्यो, कङ्ग्रेसले पनि त्यही भन्यो, ल्याएको छैन। स्वयं रवि लामिछानेले पनि उपस्थित गराउँछु म सरकारमा गएपछि भने त्यो उनी पनि निकै समय मन्त्री भए, गृहमन्त्री नै भए, तर पनि त्यो आएनन्।
होइन, रवि लामिछानेले त प्रयास त गरे, तर अहिलेको सरकारले त त्यो प्रयास पनि गरेको देखिएन।
चाहे जे होस् न, प्रयास गरे पनि ल्याउन त सकिएन नि। त्यसले गर्दाखेरि अब जीबी राई आएर सरेन्डर गरेर सबै कुरा बताइदिनु सबैभन्दा उत्तम हुन्छ। उनी आफै आउँदैनन् भने सरकारले जुनसुकै किसिमको अब तरिका अपनाएर भए पनि उनलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा मेरो धारणा छ। र अहिलेको परिस्थितिमा तत्कालै रविको केस चाहिँ किनारा लाग्ने देखिएन, यसले अलि लामै समय लिने प्रश्न छ।
जीबी राईलाई अस्ति एउटा टङ्क दाहालको भिडियो हेर्दै गर्दाखेरि सर, जो माइक्रोसफ्टका एउटा इन्जिनियर पनि हुनुहुन्छ होइन, उहाँले बनाएको एउटा भिडियोमा धेरै कुरा त उहाँले खोल्नु नै भएन, त्यहाँ केही कारणहरू होला, तर उहाँले के चाहिँ भन्नुभयो भने जीबी राई काठमाडौँ हेटौँडासम्म आएको र यही अहिलेको सरकार, सत्तामा रहेको सरकार र रासोपासम्म पनि संलग्न रहेको, त्यहाँसम्म ल्याएर फेरि प्रहरीमा दुई चार घन्टा राखेर फेरि छोडेको भन्ने कुराहरू आयो। अब यो त सत्य नै जस्तो लाग्यो होइन, के लाग्छ तपाईँले हेर्नुभयो यो भिडियो?
अब एउटा कुरा के छ भने जीबी राईलाई पक्राउ गर्न चाह्यो भने, नेपाल सरकारले चाहेको भने जस्तो उनी कि त मलेसिया गएका थिएनन् होइन, र कतै नेपाल भारततिरै घुमिरहेका छन्, अन्यथा मलेसिया छन् भने उनी सिधै अब आउँदाखेरि पक्राउ नपर्ने भन्ने कुरा हुँदैन थियो, किनभने उनी प्लेनबाट आउनुपर्ने हो। कुनै पनि देशमा आउँदाखेरि प्लेनबाट आउने हो। अब या बाई बस भनौँ या तपाईँको जमिनबाट आउन त सम्भव छैन मलेसियाबाट, त्यहाँ यातायात पनि छैन। त्यसले गर्दाखेरि सरकारले पक्र्न चाहेको हो भने त अध्यागमनबाट पक्र्न सक्थ्यो, कि त सरकारले नपक्रेको छ अवस्था, या त उनी विदेशी गएका थिएनन्, या त उनी नेपाल आएका छैनन्। यो तिनवटा कुरा हो। अब अहिले कतिपयले चाहिँ अब यो धुलीखेलमा ल्याएर लुकाएर राखिएको छ रिसोर्टतिर भन्ने कुरा पनि गरिरहनु भएको छ। र कसैले भुटानमा छन्, अब मलाई भनेर अब दुर्गा प्रसाईले मलाई भन्नु भने सरकारले म 1 घन्टामा ल्याइन्छु भनिरहेछन्। दुर्गा प्रसाईलाई के सूचना छ र अब उहाँले त्यो भनिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि अब जीबी राई जहाँ भए पनि जीबी राई अहिले अब भूमिगत जीवन बिताइरहेका छन्। त्यो उनको भूमिगत जीवन उनलाई कष्टकर भइरहेको छ। त्यो कुनै राजनीतिक रूपमा कुनै भूमिगत जीवन बिताएको होइन। राजनीतिक कर्मीहरूलाई चाहिँ भूमिगत जीवन बिताउँदा पनि पब्लिकको सहयोग हुन्छ, उनलाई त ठक्क लेबल लागेको छ। त्यसले गर्दा उनी कष्टकर जीवन जिइरहेका छन् र उनले आएर आत्मसमर्पण गरेर आफ्ना कुराहरू सरकार समक्ष, प्रहरी अधिकारीहरू समक्ष या अनुसन्धान अधिकारीहरूको अगाडि प्रष्ट रूपमा राखिदिएमा उनको जीवन पनि सहज हुन्छ र एउटा उनले छुटकाराको मौका पाउँछन् र उनले लिएको जति निक्षेप छ विभिन्न सहकारीको नाममा, त्यो निक्षेप उठ्नुपर्ने छ भने त्यसलाई उठाउनेतिर लाग्ने र भएको सम्पत्तिहरू बेचबिखन गरेर पब्लिकको पैसा, पीडितहरूको पैसा चाहिँ फिर्ता गर्नु नै उनको लागि सबैभन्दा श्रेयस्कर छ।
न्यायसङ्गत हुन्छ होइन। अब यति बेला सर नि यो उपनिर्वाचनको चुनाव हुँदै गर्दाखेरि चुनावको चटारो पनि बढिरहेको देखिन्छ। जस्तो हिजो मात्रै उम्मेदवार दर्ता भयो। अब यो रासोपाकै कुरा गरौँ, जस्तो रासोपाको एकजना अब उम्मेदवार चाहिँ हुम्लामा अब सार्केगाड भन्ने एउटा गाउँपालिकामा चाहिँ वडाध्यक्षमा उठ्दै गर्दाखेरि अपहरण पर्नुभयो। अब अपहरणमा परेर उहाँको त उम्मेदवारी नै फिर्ता गराइयो। विशेषतः काङ्ग्रेसलाई त्यहाँ उहाँको ससुरा नै काङ्ग्रेसको सभापति त्यहाँको वडा नम्बर 4 को भन्ने पनि न्युजहरूमा आइसक्यो। अब यो यति बेला रवि लामिछाने यता थुना पर्नु, उता यस्ता घटनाहरू घट्नु, अब जति पनि रासोपाका सांसदहरू छ सबै सांसदलाई विरुद्ध चाहिँ के भन्छ अस्ति एउटा दर्ता भयो, मुद्दा लाग्यो होइन। अब यो रासोपालाई खेदेको जस्तो देखिँदैन सर यो सरकारले?
अब एउटा कुरा के छ भने स्वतन्त्र र निष्पक्ष निर्वाचन भनेको प्रजातन्त्रको लागि एउटा मेरुदण्ड हो। लोकतन्त्र तब मात्रै तपाईँको मजबुत भएर जान्छ जब त्यहाँ आवधिक रूपमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ, त्यहाँ निर्धक्क ढङ्गले मान्छेले आफ्नो अभिमत जाहेर गर्न पाउँछन्। अब डर त्रासमा या धाँधली गरेर कसैलाई जिताउने या कसैलाई हराउनु नै लोकतन्त्रको धज्जी उडाउनु हो। त्यसले लोकतन्त्र कहिले पनि मजबुत हुँदैन, सबलीकरण हुँदैन। लोकतन्त्रको संस्थागत विकासमा आवधिक निर्वाचनको महत्त्वपूर्ण स्थान हुन्छ। र यदि कुनै उम्मेदवारले अब उम्मेदवारी दिँदाखेरि उनी उम्मेदवारी दिनबाट वञ्चित हुनुपर्ने कानुनी व्यवस्था बाहेक अन्य कसैले वञ्चित गराउँछ भने तिनीहरूलाई छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यो चाहे काङ्ग्रेसका मान्छेले धम्क्याउन्, चाहे एमालेकाले धम्क्याउन्, चाहे माओवादीकाले धम्क्याउन्, चाहे रासोपाले धम्क्याउन्, अन्य कुनै शक्तिले त्यसरी धम्क्याएर उनलाई निर्वाचनमा उम्मेदवारै हुन नदिएको हो भने त्यो अहिले जसले अरूले निर्वाचनमा मनोनयन गर्छ त्यो सबै क्यान्सल गरेर नयाँ फेरि मनोनयन गर्नुपर्छ। सरकारले त्यसमा छानबिन गर्नुपर्छ। अब उम्मेदवारले उम्मेदवारै हुन नपाउने भयो भने त्यो कसरी स्वच्छ स्वतन्त्र निर्वाचन भयो? त्यो त निर्वाचन आयोग त अब स्वतन्त्र एउटा निकाय हो, त्यो त संवैधानिक निकाय हो। निर्वाचन आयोग आफै सचेत भएर त्यस्ता गतिविधिहरू हुनबाट रोक्नुपर्छ र सरकारी पक्षबाटै त्यस्तो भयो भने पनि सरकारलाई पनि उसले सचेत गर्न या कारवाही गर्न पनि सक्छ उसले।
त्यहाँ त स्वच्छ निर्वाचन त नभएको नहुने भन्ने देखियो त सर। जस्तो होइन, उम्मेदवार दिन इच्छा गरेको व्यक्तिलाई रातारात उसले भोलि नै म उम्मेदवार फिर्ता लिन्छु बाध्य बनाइयो पछाडि, जसरी अपहरण भइसके पछाडि फिर्ता लिनुभयो नि, त्यहाँ त स्वच्छ निर्वाचन त पक्कै हुँदैन भन्ने त प्रश्न देखियो त।
अब धम्क्याएको हो भने त निर्वाचनै भएन, त्यो त स्वच्छ निर्वाचन भएन, त्यो त तथाकथित निर्वाचन भयो, देखाउनको लागि दुनियाँलाई छारो हाल्ने मात्रै कुरा भयो। त्यस्तो निर्वाचन त संसारमा काहीँ पनि हुँदैन। यो उत्तर कोरियाको या अब तपाईँको इराकको निर्वाचन त होइन नि, यो त नेपालको डेमोक्रेटिक कन्ट्रीको निर्वाचन हो। त्यसै गर्दा त्यस्ता निर्वाचनहरू त्यस्तो प्रकारले निर्वाचनहरू हुन्छ भने सबैले प्रेस जगतले, त्यहाँको सामाजिक जुन अभियन्ताहरू हुनुहुन्छ, नेपाल आम नागरिकहरूले विरोध गर्नुपर्छ र निर्वाचन आयोगले पनि को लागि पनि त्यो धब्बाको कुरा हो। यदि त्यस्तो निर्वाचनमा डर धाक धम्की गरेर कसैलाई उम्मेदवार हुनबाट वञ्चित गरेको छ भने र त्यस्तो निर्वाचनलाई फेरि निर्वाचन आयोगले सदर गर्छ भने त निर्वाचन आयोग कसरी स्वच्छ भयो? त्यो त कुनै एउटा स्वतन्त्र निकाय भएन। त्यसले गर्दाखेरि त्यसमा निर्वाचन आयोगको ध्यान आकर्षण होस् भन्ने माग गर्छु। यदि त्यस्तो भएको हो भने त्यस्तो गर्नेहरूलाई आचार संहिता लाग्नुपर्छ, कारवाही गर्नुपर्छ र पुनः तपाईँको निर्वाचनमा मतदाताहरू अर्को निर्वाचन गर्नलाई तपाईँको आह्वान गरेर फेरि जसले आफ्नो उम्मेदवारी मतलब कन्टेस्ट गर्न चाहन्छ उसलाई गर्ने वातावरण बनाइदिनुपर्छ।
जस्तो अब अस्ति भर्खरै चाहिँ रासोपाका सबै सांसदहरू विरुद्ध मुद्दा पर्यो होइन, अब आन्दोलन गर्ने सबैजनालाई के मुद्दा हाल्नु पर्यो? त्यो चार जति पनि सांसदहरू हुनुहुन्छ त्यो सांसदहरूलाई मात्रै मुद्दा हाल्नुको उद्देश्य चाहिँ के हो सर? यो सरकारको त्यो उद्देश्य के हो?
अब मुद्दा अब कसले हाल्यो, सरकारले हाल्यो कि अरूले हाल्यो कि, अब मुद्दा कसैमाथि कानुनी रूपमा यसले कानुनलाई मिचेको छ भन्ने लाग्यो भने जसले सुकै मुद्दा हाल्न पाउँछ, मुद्दा हाल्ने अधिकार हो। तर मुद्दा हाल्दैमा सबै कुरा गइहाल्ने पनि छैन, मतलब आकाश खसिहाल्ने कुरा केही होइन।
होइन, मुद्दा लाग्ने काम उहाँहरूले के गर्नुभयो भन्ने पनि होला
होइन, अब के गर्नुभयो त, अब जसले मुद्दा हालेका छन् तिनीहरूलाई थाहा होला, मलाई थाहा छैन।
होइन, तपाईँले चाहिँ के देख्नुभयो भन्ने कुरा?
अब
अस्ति त्यो रासोपा हाम्रो सभापतिलाई छोड्नुहोस् भन्नु नि उहाँहरूको गल्ती भयो?
गल्ती होइन, त्यो त गल्ती मान्न सकिँदैन, किनभने आफ्ना सांसदलाई अब लोकतन्त्रमा आफ्ना मागहरू राख्न, आफूलाई चित्त नबुझेको कुराहरू अभिमत गर्न, प्रकटीकरण गर्नलाई सबै नागरिकहरू स्वतन्त्र र खुला हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षलाई चाहिँ, हाम्रो सभापतिलाई चाहिँ जबरजस्ती फसाइएको छ, हाम्रो त्यो चाहिँ फिर्ता होस् अब उहाँलाई छोड्नुपर्छ भनेर माग गर्दैमा उहाँहरूलाई मुद्दा लाउनु पर्ने अवस्था रहँदैन। अब उहाँहरूले आन्दोलनको नाममा कुनै तोडफोड, आगजनी, हुलुजत गरेको छ, कसैमाथि अब बल प्रयोग गरेको छ भनेदेखि अलग कुरा हो। त्यस अवस्थामा त्यस्तो तोडफोड गर्ने, अब साबोटेज गर्नेहरूलाई चाहिँ मुद्दा लाउने गर्नुपर्छ। यहाँ त ठुला पार्टीले अब साबोटेज गऱ्यो भने चाहिँ मुद्दा नलाउने, अनि साना पार्टीहरूले चाहिँ सानो केही विरोध जुलुस गर्दैमा पनि मुद्दा लाउने परिपाटी छ, त्यो हुनु हुँदैन। सबैको लागि तोडफोड गर्ने, आगजनी गर्ने अनि खुन खराबामा उत्रिनेहरू भनौँ न हरूलाई चाहिँ मुद्दा लगाउनुपर्छ। त्यो चाहे जुनसुकै पार्टीको होस्, जुलुस, आमसभा या विरोध प्रदर्शन भनेको शान्तिपूर्ण तरिकाले गर्ने गर्नुपर्छ। त्यस्ता रासोपालाई मात्रै त्यो होइन, सबैलाई त्यो लागू हुनुपर्छ।
अब यति बेला रासोपाका सांसदहरूले रासोपाले हिजो मात्रै एउटा प्रेस विज्ञप्ति पनि जारी गर्यो। अब त्यहाँ चाहिँ पत्रकार सम्मेलन गर्यो भनौँ न। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नका लागि उहाँहरूले टाइम माग्नुभयो 5 दिन अगाडिबाट होइन। 5 दिनसम्म पनि उहाँहरूले टाइम दिनु भएन। उहाँहरूले के भन्नुभयो भने हामीले 10 मिनट मात्रै उहाँको मागेका हौँ, 5 मिनट एउटा प्रतिवेदन पढेर सुनाउँछौँ र निस्केर जान्छौँ भनेर भन्नुभयो, तर भेट्न मान्नु भएन। किन होला सर? रासोपा चौथो दल पो हो त राष्ट्रको, भेट्नु पर्न मान्नु परेन?
त्यो प्रधानमन्त्रीले रासोपालाई इग्नोर गरेको हो। अब संसदको चौथो ठुलो दलका अब 5-7 जना सांसदहरूले भेट्नलाई टाइम माग्दा प्रधानमन्त्रीले दिनु पर्थ्यो।
चौथो दललाई हेर्नुहोस् त।
त्यो एउटा संस्कार हो, लोकतान्त्रिक संस्कार हो। अब सांसदले मात्रै होइन, सर्वसाधारण नागरिकले पनि भेट्न चाह्यो भने भेट दिनुपर्छ। प्रधानमन्त्री भनेको भेटै नपाउने या भेट्नै नहुने कुनै त्यस्तो पद होइन, व्यक्ति होइन।
त्यस्तो संस्था होइन होइन त्यो होइन।
अब कार्यव्यस्तताले गर्दा कहिलेकाहीँ भनेकै समयमा नहोला, तर अर्को टाइम मिलाएर पनि भेट्न सकिन्थ्यो। अनि आन्दोलन छ भने त्यो पार्टीका नेताहरूलाई, त्यो पार्टीका सांसदहरू जस्तो पदको मान्छेलाई, जनताका प्रतिनिधिलाई भेट्दिनँ भन्नु चाहिँ त्यो एउटा प्रजातान्त्रिक चरित्र होइन। त्यसमा चाहिँ पब्लिकले पनि अब राम्रो मन पराएनन्। केपी ओलीजीले अविलम्ब उहाँहरूलाई भेटेर अब एज ए प्राइम मिनिस्टर भेटेर अब उहाँहरूको कुरा सुनिदिनुपर्छ र उहाँहरूको कुरालाई सम्बोधन गर्न सक्ने छ भने सम्बोधन गरिदिनुपर्छ, नहुने छ भने अब यो कारणले चाहिँ यो मागलाई सम्बोधन गर्न सकिँदैन भनेर स्पष्ट गर्नुपर्छ।
यो पो हो त गर्नुपर्ने त होइन, भेट्नै नचाहने त होइन होला नि त।
लोकतान्त्रिक तरिकै त्यही हो नि, होइन जसलाई पनि भेट्न सक्नुपर्छ, होइन भेट्न टाइम दिनुपर्थ्यो, त्यो उहाँले दिनु भएन भने त्यो अब सांसद त हो नि, स्वतन्त्र सांसद भए, एउटै सांसद भए पनि भेट त दिनुपर्छ नि, किनभने जिल्लाभरिको प्रतिनिधि समस्या लिएर आएको हुनसक्छ, विभिन्न कुरा हुन्छ।
5 दिनमा पनि भेट्न टाइम दिनु भएन क्या, 10 मिनट राष्ट्रको चौथो दललाई।
अब रविकै कारण कुरालाई लिएर मात्रै आउँछन् भन्ने पनि छैन नि त, अन्य समस्या पनि लिएर आएका हुन सक्छन्।
होइन, रविकै कारणलाई मात्रै हो भने पनि भेट्नु त पर्यो नि।
होइन भेट्नु त पर्छ, त्यो सहमति संवादको ढोका कहिले पनि बन्द हुँदैन यो लोकतान्त्रिक शासन व्यवस्थामा। त्यसले गर्दाखेरि उहाँले किन भेट्नु भएन त्यो उहाँले जान्ने कुरा हो, तर नभेट्नु चाहिँ लोकतान्त्रिक चरित्र चाहिँ त्यसले देखाउँदैन।
अब केपी शर्मा ओली हाम्रो देशमा चाहिँ प्रधानमन्त्री भइसके पछाडि भारत भ्रमण जाने पहिलो पटक भन्ने एउटा कल्चर छ, संस्कार नै छ भनौँ होइन। यति बेला चाहिँ अब केपी शर्मा ओली चाइनातिर जाने भएका छन्। अब केपी शर्मा ओली चाइना जाने भन्ने थाहा पाए पछाडि चाहिँ अब भारतीय सेना अध्यक्ष नेपाल आउनुभयो, के कारणले आउनुभयो, के होला यो बिचमा?
अब सशस्त्र प्रहरीको प्रमुख जस्तो नेपाल आएका थिए अस्ति बोर्डरको। अब तपाईँको के छ भने यस्ता अब आदान प्रदानहरू छिमेकी देशहरूमा भइरहन्छन्। केपी ओलीजी प्रधानमन्त्री भएको केही समय पछाडि नै अब उहाँले परराष्ट्र मन्त्री आर्जु राणालाई पठाएर आफ्नो निमन्त्रणाको लागि वातावरण बनाउन खोज्नु भएको थियो भारत भ्रमणको लागि। इन्डियाले त्यसमा केही टेर पुछार लाएन नि भन्छु म, यो त सुनेन। त्यस पछाडि विदेशमा समेत भेट्दाखेरि पनि मोदीसँग पनि उहाँले मोदीलाई पहिले नेपाल भ्रमणको लागि निमन्त्रणा दिनुभयो र भारतीय पक्षले चाहिँ उहाँलाई निमन्त्रणा दिएन। त्यो उहाँलाई अलिकति अन्डर एस्टिमेटै गरेको भारतीय प्रधानमन्त्रीले पनि। अब त्यस पछाडि उहाँले यो चाइना कार्ड खेल्नुभएको। अब त्यो चाइना कार्ड खेलेर नेपाल भारत सम्बन्धलाई ब्यालेन्स गर्न सकिँदैन। अब त्यो चाहिँ प्रत्युत्पादक हुन्छ, जुन कुरालाई चाहिँ अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा भारतीय पत्रिकामा अन्तर्वार्ता दिँदा प्रश्न पारिसक्नु भएको छ। अब उहाँ चाइना जाँदै हुनुहुन्छ अब भन्ने सुन्ने खबरहरू बाहिर आइरहेछन्। अब ठ्याक्कै अब यति गते भन्ने त निश्चित भएको छैन क्यार, तैपनि मङ्सिरको दोस्रो साता दोस्रो साता भन्दैछन्। अनि अब उहाँ के के एजेन्डा लिएर जाँदै हुनुहुन्छ, अब उहाँ कसलाई कतिको चिनले रेस्पोन्स गर्छ। अब पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाको लागि पहिल्यै मन्त्रालयको स्तरीय उसबाट निर्णय गरेर राजदूत मार्फत एउटा अनुरोध पत्र बुझाइसकिएको छ।
हो,
अब त्यसलाई चिनले के गर्दो रहेछ हेरौँ, गरेछ त्यो मिना गरेछ भने ओलीजीलाई रेस्पोन्स गरेकै मान्नुपर्छ, अन्यथा भने अब उहाँ जानुहुन्छ आउनुहुन्छ स्टेट हलमा मिटिङ,
होइन, चाइनासँग तिमीहरूले के माग गर्छस्? नेपाललाई त भारतले हेपेर पनि सोध्न सक्छ नि सर, होइन?
अब मिटिङ होला, चियापानी हुन्छ, हात मिलाउने काम, फोटो सेसन गरेर आउनुहुन्छ।
अरू के हुन्छ त?
त्यसको देशलाई त्यस्तो धेरै फाइदा हुँदैन उहाँको भ्रमणले।
देशलाई के फाइदा? चिनले अब हेर्नुहोस् न तपाईँ, एउटा यही रिङ रोड बनाउने कुरामा कति समय झुलाइरहेको छ। चिनिया ठेकदार कम्पनीहरूले काम लिएर अलपत्र पारेका तपाईँको यो नारायणगढ बुटबल सडक खण्ड हेर्नुहोस्, अब कुनै पनि कामहरू चिनले नेपालमा तदारुकता साथ गरेको छैन अहिले, अब लिङ्गरिङ गरिदिरहेको छ। अब एउटा रिङ रोड बनाइदिने भनेको कति वर्ष भइसक्यो त्यहाँ हेर्नुहोस् न, त्यो कलङ्कीदेखि महाराजगञ्जसम्मको पनि त्यो कामै गर्दैन कहिले पनि। त्यसले गर्दा चिनबाट धेरै ठुलो आशा गर्न सकिँदैन अहिलेको अवस्थामा।
तर अब सुर्खेतमा जुन दैलेखमा जुन एउटा तेल खानी निर्माण हुँदैछ, जुन पेट्रोल खानी होइन, त्यो चाहिँ केही प्रतिशत काम सक्यो भन्ने कुरा पनि छ। त्यो कुरा लिएर पनि त्यहाँ अलिकति उ गर्ला कि भन्ने कुरा छ।
अब पेट्रोलको कुरा जुन छ त्यो पेट्रोलको एउटा अन्वेषण हो, पेट्रोल छ छैन भने त्यो कुरा छ भने पत्ता लाग्यो भने भोलि त्यसमा अब चिनले चाहिँ अब त्यो नेपालको साधन स्रोतले त्यसलाई परिचालन एउटा अनुसन्धान गर्न त अब 250 करोड कति भनिरहेको छ, 2.5 अरब जति पैसा लाग्ने भनेको छ।
हो,
अब त्यो तेल खानी चलाउनु भनेको त खरबौँ खरबको कुरा हुन्छ, अरबौँ डलर खर्च गर्नुपर्छ, त्यो नेपालको बुत्तामा छैन। र त्यसमा चाहिँ अब
त्यहाँबाट पनि फाइदा लिने चाइनाले नै हो, यति बेला त सहयोग गरेको अवस्था त छ नि त।
चिनले अब त्यसलाई अब एउटा सर्टेन रोयल्टी दिएर अरू सबै तेल आफै नजिकको देशबाट लाने विचार गरेको छ कि अब उसको पनि केही इन्ट्रेस्ट होला अनि त्यसमा लगानी गरेको जस्तो लाग्दैछ मलाई।
अनि भारतीय सेना अध्यक्ष आउनुलाई चाहिँ के मान्नुहुन्छ सर? ओलीलाई जान्छु भनिसके पछाडि चाहिँ
अब सेना अध्यक्ष त सेनाको निमन्त्रणमा आएको होला नि, त्यो अब सेना अध्यक्षसँग सरकार प्रमुखको खासै सम्बन्ध हुँदैन, एउटा आउँदाखेरि शिष्टाचार भेट हुने हो, त्यो सेनासँग त निरन्तर सम्बन्ध छ। भारतीय सेना
होइन, यस्तो पनि एउटा शङ्का पनि गरिएको छ कि जस्तो अब भारतमा गए, चाइना गएर नेपालले चाहिँ भारतलाई हानि गर्ने प्रकारको निर्णय गर्ने हो कि तिमीहरूले के गर्न खोज्या हो भनेर सोध्न आएको हो कि भन्ने जस्तो पनि बुझिन्छ। त्यो हो
भारतलाई चिनमा गएर भारतलाई हानि हुने भन्ने कुरा केही पनि होइन। त्यो भारत चिन हाम्रो प्रधानमन्त्री चिनमा जाँदैमा भारतलाई हानि हुने त्यस्तो केही पनि हुँदैन। अब द्विपक्षीय हितका कुनै सन्धि समझदारी भयो भने त्यसलाई भारतले अब कुनै नकारात्मक रूपमा लिनु पनि हुँदैन। नेपाल र चिनको हितको लागि काम गर्न खोजेको भने त्यसलाई नराम्रो लिनु हुँदैन र हाम्रो देशले कुनै पनि छिमेकी राष्ट्रहरूलाई अहित हुने काम गर्नु हुँदैन। यद्यपि चिनलाई पनि हामीले एक चिन नीतिलाई स्वीकार गरिसकेका छौँ भने त्योभन्दा ठुलो सहयोग नेपालले गर्ने केही पनि छैन। हेर्नुहोस्, हाम्रो सरकारले भनौँ जुनसुकै सरकार आए पनि एक चिन नीतिप्रति स्पष्ट रूपमा आफ्ना विचारहरू राखिसकेको छ। यो नै चिनलाई सबैभन्दा ठुलो सहयोग हो। अब रह्यो अन्य कुरा भनेको त म्युचुअल बेनिफिटका कुराहरू, लगानीका कुराहरू, अब विकासका कुराहरू भनेको त यो त सधैँभरि चलिरहने एउटा सतत प्रक्रिया हो, सानोतिनो सहयोग आइरहन्छ, यसले भारतलाई केही असर गर्दैन। अब सामरिक महत्त्वका सम्झौताहरू गर्छ कि भन्ने होला। अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस पनि सरकारको कोलिसन भएकाले केपी ओलीजीले त्यस्तो खालको सामरिक महत्त्वको कुनै सम्झौता कङ्ग्रेसको कन्सेन्ट बिना गर्नु होला जस्तो मलाई लाग्दैन।
नगर्ला भन्ने नै छ होइन। अब सर अन्तिममा अब प्रचण्डले अस्ति एउटा अभिव्यक्ति दिनुभयो, त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने अब यो सरकार ढलिसके पछाडि, उथल पुथल भइसके पछाडि फेरि सरकार हामीले चलाउँछ भन्नुभयो।
त्यो त स्वाभाविक हो नि, जो अब प्रमुख प्रतिपक्षी छ त्यो त वेटिङ गभर्मेन्ट हो, त्यो त उहाँले पनि भन्नुभयो, त्यो त सबलाई जगजाहेर भएकै कुरा हो।
के लाग्छ यो विषय?
अब सत्ता
होइन, चाँडै उहाँले समय नै तोकेर भन्नुभयो कि यतिभित्र भनेर।
होइन त सम्भावना जहिले पनि रहन्छ। अब यो गठजोड पनि धेरै टिक्ला भन्ने पनि लाग्दैन। हुन त अब अझै 1.75 वर्ष कति छ भन्ने कुरा भइरहेछ। ओलीजीले दिन घटाइराख्नु, उल्टो दिनगन्ती गरिराख्नु भएको छ। त्यो गर्नुको अर्थ के हो भन्दा मलाई तपाईँहरूले धोका नदिनुहोस्, म 2 वर्ष पुग्दा एकदम इमान्दारी साथ छोड्छु, तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर देउवालाई आश्वस्त पारेको हो। तर पनि राजनीति सधैँ एउटै गतिमा घुमिरहला भन्ने छैन, एउटै अर्बिटमै घुम्छ भन्ने छैन, कहिलेकाहीँ उल्टो हुन्छ, बक्री चाल पनि चल्छन् ग्रहहरूले।
तर त्यो अवस्था अहिले आएर देखिँदैन होइन सर?
त्यो बक्री चाल चल्यो भने फेरि हाम्रो पाला आउँछ भन्ने प्रचण्डजीको एउटा स्पेकुलेसन हो। त्यो नहोला पनि भन्न सकिँदैन, हुन्छ नि भन्ने ग्यारेन्टी पनि हुँदैन राजनीतिमा।
होइन सर, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको लागि केपी शर्मा ओलीले त्यति समय पर्खेला र केही न केही गर्दैन बिचमा?
अब एउटा कुरा के छ भनेदेखि अब राजनीति कसरी अगाडि बढ्छ अब अहिले तत्कालै नभनौँ, अब यो हिउँद भनौँ न माघ फागुन पछाडि केही कोर्स चेन्जहरू पनि हुनसक्छ भन्ने आकलनहरू भइरहेको छ, तर त्यसको स्पष्ट खाका बनिसकेको छैन।
अस्ति शेरबहादुर देउवा आफ्नो गृह जिल्लामा पुग्दाखेरि त त्यहाँ एउटा हाँस उठ्दो प्रकारको उहाँले आश्वासन दिनुभएको रहेछ क्या सर। जस्तो उहाँले के भन्नुभएको रहेछ भने काङ्ग्रेसले जित्यो भने यहाँबाट मैले जित्यो भने म राजधानी डडेलधुरा ल्याइदिन्छु भन्नुभएको रहेछ।
त्यो कुरा त्यहाँ राजधानी माग्दै गरेको देखियो त्यो त्यहाँ भिडमा जनता।
जनताहरूको आवाज पछाडिबाट।
अब के भनेको त्यो मतलब त्यो सुदूरपश्चिमको प्रान्तीय राजधानी भनेको हो कि अब केन्द्रकै भनेको हो कि या के भनेको त मैले प्रश्न बुझिनँ। अब त्यो भनेको हो भने त अब हाम्रो जुन सङ्घीय सरकारको राजधानी होइन नि, त्यो त अब उता धनगढीमा गरिरहेछ।
होइन, प्रान्तीय राजधानी त डडेलधुरा यतिकै होइन र सर?
अनि तपाईँको त्यो अनि तपाईँको डडेलधुरामा अब के लगिदिन्छु भनेको त आफै प्रश्न बुझेको छैन।
ए धनगढी, धनगढी
अब उहाँले भनौँ न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो कन्स्टिट्युएन्सीमा भोट माग्दा जनतालाई के भनेर झुक्याउनु भएको छ त्यो कुरा त अब त्यहीँको जनतालाई थाहा होला।
होइन, जुन राजधानी मागे पनि गलत आश्वासन दिनुभएको रहेछ भन्ने त बुझियो नि होइन।
अनि त्यो त अब भनिहाल्यो नि, भोटमा नेताले झुक्याउँछन्। नेता यो बहुदलीय परिपाटीको चुनावमा जहिले पनि खोलो नभएको ठाउँमा पनि पुल हालिदिन्छु भनेर भाषण गरेर जनतालाई दिग्भ्रमित पारेको हुन्छन्। अनि त्यसले गर्दाखेरि त्यति भन्नु त साधारण कुरा हो, योभन्दा त्योभन्दा धेरै
चुनाव जिते पछाडि पहिलोपटक पुग्नु भएको रहेछ, हेर्नु त यस्तो पनि हुन्छ।
ठुल्ठुला बाचाहरू पनि गर्छन्। अब त्यहाँ अब बुढो भयो, अब त्यहाँ उहाँ छैन, उही श्रीमतीलाई राजनीतिमा स्थापित गर्नलाई जानुभयो भने मात्रै, नभए उहाँ जनताको लागि भनेर जानुहुन्न त्यहाँ, त्यो आफ्नो लागि होइन।
त्यही देखियो देखिन चाहिँ है।
अब आफू त बुढो भइयो।
अब उहाँको त सभापति पद पनि सायद अब यो 8औं 18औं महाधिवेशन पछाडि त सकिँदैछ।
म अब आफ्नी श्रीमतीलाई फेरि यो विरासतमा पुर्याउँछु भनेर पारिवारिक शासन जस्तो त हो नि अहिलेको नेपालका पार्टीहरू भनेको।
हजुर सर, अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ सर?
अब नेपालको राजनीतिको बारेमा तपाईँको सेवाफो अनलाइनले धेरै राजनीति पोलिटिकल इन्फर्मेसनहरू, सही सूचनाहरू प्रसारण गरिरहेको छ। स्वच्छ निष्पक्ष तटस्थ भएर यो संस्थाले अब इन्टरभ्यू प्रसारण गरिरहेको छ सबैको, सकेसम्म सबै वर्ग तब्कालाई समेटेर। यो तपाईँको सेवाफो अनलाइन मिडियालाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नु, समाचार हेर्नुहोस् र यसको समाचारको सत्यतामाथि विश्वास गर्नुहोस् भन्ने कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद, धन्यवाद।